2080 सालमा पार्सियललाई टियुद्वारा बिएड सेकेन्डमा सोधिएको Historical Development of Mathematics, Math Education 424 major सब्जेक्टको प्रश्नपत्र यस प्रकार रहेको छ, जसको फुल मार्क्स 100 रहेको र टाइम 3 आवर्स रहेको छ। र यहाँ तिनवटा ग्रुपहरू रहेका छन्। ग्रुप एमा 20वटा मल्टिपल चोइस क्वेसन रहेका छन् र प्रत्येक क्वेसनहरू राम्रोसँग हेरी बेस्ट अप्सनमा टिक लगाउनु होला। त्यस्तै गरी ग्रुप बी 56 मार्क्स रहेको छ र ग्रुप सी 24 मार्क्स रहेको छ। ग्रुप बीमा आठवटा प्रश्नहरू रहेका छन्, प्रत्येक प्रश्नको अङ्कभार 7 रहेको छ। र क्वेसन नम्बर 1मा अर्थमेटिकको विकासमा ब्रह्मगुप्तको योगदानबारे उल्लेख गर्नुहोस् अथवा प्रश्नमा हिन्दू सिभिलाइजेसनमा जिरोको डेभलपमेन्ट कसरी भयो लेख्नुहोस्। क्वेसन नम्बर 2, जियोमेट्रीले क्यालकुलसको डेभलप गर्न कसरी सहयोग गर्छ लेख्नुहोस्। क्वेसन नम्बर 3, 19 सेन्चुरीमा अल्जेब्राको विकास कसरी भयो लेख्नुहोस्। क्वेसन नम्बर 4, ट्रिग्नोमेट्रीको डेभलपमेन्ट बारेमा लेख्नुहोस् अथवा प्रश्न हाइट र डिस्टेन्सको बारेमा उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 5, डिफरेन्सियल इक्वेसनको मोडर्न पिरियडमा कसरी डेभलप भयो लेख्नुहोस्। क्वेसन नम्बर 6, एन्सियन्ट र मेडिभल पिरियडमा फङ्सनको विकास कसरी भयो लेख्नुहोस्। क्वेसन नम्बर 7, लिमिटको डेभलप कसरी भयो लेख्नुहोस्। क्वेसन नम्बर 8, नेपालको मेडिभल पिरियडमा म्याथमेटिक्सको पोजिसन कस्तो थियो लेख्नुहोस् अथवा प्रश्न नेपालमा 2007 सालभन्दा अगाडिको म्याथमेटिक्सको हिस्ट्री उल्लेख गर्नुहोस्। Group C marks 2 into 12 equal to 24। Question number 9, equation र तिनीहरूको सल्युसनका विभिन्न मोडहरूको बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 10, मोडर्न म्याथमेटिक्सको सुरुवाती अवस्थामा क्यालकुलसको विकास क्रमहरूलाई उल्लेख गर्नुहोस् अथवा प्रश्नमा लिबनिज र न्युटनको क्यालकुलसको विकासमा उनीहरूको योगदानको बारेमा चर्चा गर्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1 एमको playlist BEd material and question पेपरमा गई खोल्नुहोला र ती क्वेसनहरूको हेल्पले प्रिपरेसन राम्रो गरी फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला।